जी, इन्डियाले नेपालको लागि भलो कहिले पनि चिताउँदैन, चिताउँदैन।
कहिले पनि चिताउँदैन त्यहाँको कुनै पक्षले पनि।
एक नम्बर नेपालको चाहे काङ्ग्रेस आई होस् चाहे कम्युनिस्ट होस् होइन, नेपालको लागि भावी के अरे यो नेपालको लागि भलो कहिले पनि चिताउँदैन, एक नम्बर। दोस्रो नम्बर उसले चाहिँ किन चिताउँदैन भन्ने कुरो पनि यहाँ हामीले उसले भनेको जति पैसा तिरेर ल्याउने हो कुनै पनि वस्तु, उपभोग्य वस्तुहरू या जुनैसुकै वस्तु, तर ऊ के भन्छ, खाता हमारा है गाता है चाइनाका भन्छ। हामीले किन भन्दा उनीहरूलाई मागेको थियो, हामीले दिएको हौँ भने जस्तो गर्छ, किनेको हो भन्दैन उसले, हामीले बेचेका हौँ भन्दैन होइन। एक दोस्रो, अब नेपाल भन्ने देश धर्मको एउटा शिखर हो, तर ऊ भन्दैछ उसकै देशमा गाईको मासु त्यत्रो बिक्री हुन्छ, उसको देशमा चाहिँ 18 करोडभन्दा बढी मुसलमान छ, त उसकै देशमा त्यत्रो जातीयतर आजसम्म अङ्ग्रेजको गुलाम बन्न परेको छ होइन। त ऊ भन्छ विश्वको धर्मगुरु। हेर्नुहोस्, अब शिर नभइकन तपाईँको छातीले मेरो शिरै यो भन्न पाइन्छ? त्यो पनि पाइँदैन। किन भन्दा यो त हिमवत खण्ड हो, धर्म भनेको शिरबाट हुन्छ, पाउ भनेको पाउ नै हो, यो कहिले बुझ्दैन। अनि हाम्रो इतिहास गुरु गोरखनाथको पाण्डुलिपि र जुन कौमती व्याकरणका सुनका प्रतिमाहरूमा लेखिएका वैदिक योगी सत्य सनातनी देवभूमि हिमवत खण्डे नेपाल देशे भन्ने इतिहास 280 वर्ष अगाडि लिएर गएर लुटेर होइन भारतले आफ्नो इतिहास नै यो हो धर्मभूमि भनेर जम्बुको द्वीपलाई बनायो होइन। त्यस कारणले गर्दाखेरि नै र उसको प्रत्येक नेता, प्रत्येक पार्टी, प्रत्येक प्रधानमन्त्री, प्रत्येक मन्त्री भारतले बनाउँदा ऊ केही न केही मार्केटिङ या भूमिको, सिमानाको, खोलाको, साँझको या फाटकको, कि नागरिकको, कि परराष्ट्र मन्त्रीको, कि रक्षा मन्त्रीको आफ्नो पकडमा नआइकन कुनै नेतालाई आजसम्म सहयोग गरेन। कहाँसम्म? घरबारदेखि दरबारसम्म। उसले भने जस्तो राजा भएन भने र उसले भने जस्तो नाति त्यहाँ राख्दैन भने नेपालले के भनिदिने भयो? नक्सा त उन लोगने बनाया था भनिदिने भयो होइन। अनि के हुने भयो? अमेरिका मिसन यो नेपाल भन्ने देशले। त्यसैले महाराज हामी बारम्बार के भन्दैछौँ त भन्दाखेरि हामीलाई परको दुश्मन ल्याएर लडाउने, एमसिसी मपट्टि बोकेर म भारत बोकेर नेपालपट्टि चाहिँ बन्दुक तेर्स्याउने, एसपिपीको सेना ल्याएर भारतमा पर्यटक खेलाएर नेपाललाई पनि ट्रान्सपोर्ट गराउने। अस्ति देख्नु भएन जेनजी आन्दोलनको दिन बिहान 23 गते आर्मीले लिने साथै 12 बजे रातिदेखि नै के भन्छ भारतको मिडियाहरू लिएर भारतले के भन्छ भन्दा नेपालमा यस्तो यस्तो भएको कारणले, जेनजीको कारणले, असुरक्षा भएको कारणले भारतीय सेना पनि नेपालमा सहयोगको लागि तुरुन्तै तयार छ। ल आइज भन्नुहोस् नभन्नुहोस्, सहयोग परोस् नपरोस्, सेना कस्तो बेलामा निकाल्न पाउने? सेना निक्लिने भनेको देशमा विदेशी सेना आयो भने, राष्ट्रमा अराजकता यानि कि विदेशीले हाबी गर्यो भने सेना निस्किने भन्दा सेनाले कहिले विज्ञप्ति फाल्यो, ए हामीले केही नभनिकन तपाईँहरूले हाम्रो देशको स्वतन्त्रमाथि किन यस्तो धावा बोलेको भनेर सेनाले भन्यो? भनेन नि। सेना कसको? अमेरिका र भारतको निर्देशनमा चल्ने हो चाहिँ कसको सेना? नाम नेपालीको, काम कसको? विदेशीको। अनि सर्वोच्च कसको? विदेशीको। निर्वाचन आयोग कसको? विदेशीको। तिनीहरूले बनाउने म बनाउने मन्त्रीमण्डल प्रधानमन्त्री कसको? विदेशीको। नाम कसको? नेपालीको। भोट हाल्न लाउने बेलामा के गर्ने? बास मलाई हिजो अस्ति कुन चाहिँ एउटा माओवादी भाइ केटाले भन्दै थियो, गुरु अहिलेको छाप भनेको त जुन छाप हाने पनि त्यो 15-20 मिनटमा त्यो मसी उडेर आएर तल घन्टीको चाहिँ छाप देखिने रे क्या। पेपरै त्यस्तो बनाएको थियो अरे, पेपरै त्यस्तो बनाएको थियो अरे डिजाइनको होइन।
ए
जुन जहाँ छाप हाने तापनि होइन 15-20 मिनट पछाडि त्यो बाहिरी हानेको त्यो रङ चाहिँ उडेर जाने र भित्रको त्यो अर्को रङ चाहिँ निस्केर घन्टी छाप देखिने क्या।
हजुर हजुर,
यो बनाएको थियो अरे पेपरै होइन। हो गुरु हामीले कति चाहिँ उ गऱ्यौँ होइन, कति ठाउँमा हामीले त्यो हेऱ्यौँ, पछि भएपछि छाप हानेको ठाउँ 15 मिनट पछाडि त्यो छाप हटेर अर्को छाप देखिने, घन्टी छाप देखिने, बास उड्ने उड्ने उडेर अर्कोमा घन्टीमा चाहिँ छाप हाने देखिने।
जुन छाप लाए पनि केही समयपछि उडिसकेर त्यो घन्टी नै आउने।
पेपरै त्यस्तो बनाएको थियो होइन, त्यो माओवादीहरूले बनाएको क्या होइन मलाई होइन, या हो होइन त्यो माओवादी सरकार जाने होइन, उनीहरू नै जाने, हामी साधु, तर हामीलाई यस्ता कुरा सुनाउन आउँछन् भन्दाखेरि मानिसलाई मुखडा बनाउनको लागि अनि फेरि पनि बारम्बार भन्छु, नेपाली जनता त युक्रेनका जनताभन्दा नि गइगएका रहेछन्,
युक्रेनका जनताभन्दा पनि गए गुज्रेका।
बस जनता नेपाली रहेछन्। अनि फेरि पनि मैले भन्दैछु, यो देश नेपालमा यदि विदेशीसँग यहाँ युद्ध भयो, यानि कि अहिलेको सरकारले नेपाली जनतामाथि विदेशी सेना लगाएर लड्न जुझ्न यदि खोज्यो होइन, यसमा त दरबारदेखि घरबारसम्म काहीँ पनि खाली छैन नि। हो, त्यो भएर त बारम्बार पाखाबाट चाहिँ निकालेर फालिदिया माछा जस्तो भएर उफ्रिनु परेको छ जसलाई पनि अहिले होइन। त्यसकारण समय यो छ कि थुक्नु त थुकी आकाशपट्टि फर्केर थुके होइन, नेपालीलाई शासन चलाउनको लागि विदेशीको निर्देशनमा चले। त्यस कारणले अहिले भइरहेको सरकार पनि चटनी पिसिया जस्तो पिसिया छ, कसले भनेको मान्ने, नभए नेपाली जनताले छोड्दैन होइन। र जे कुराहरू ल्याउन खोजेको थिए त्यो चाहिँ नभइकन यो देशले एकचोटि यस्तो परिवर्तित हुन्छ, नरहेका बाँस नबजेका बाँसुरी, नरहन्छ नीति, नरहन्छ विधान, नरहन्छ यो नेताहरू, सखाप हुन्छ।
हजुर हजुर,
यो चाहिँ के त भन्नुहुन्छ नि, धर्म राज्य चल्छ, एकचोटि चल्छ, यो चाहिँ पक्का हो।
धर्म राज्य चल्छ।
यो नभइकन सत्यको प्रादुर्भाव पनि छैन, कलियुगको अन्त्य हुँदा पनि यो पृथ्वी घोप्टिने पनि होइन, यो पृथ्वीको अझ आयु लामो छ। यसै कारणले परिवर्तित अवश्य हुन्छ। अमेरिकाको मिसन 2050सम्ममा विश्व वर्ल्डभरि सबै क्रिस्चियन राष्ट्र घोषणा गर्ने उनीहरूको मिसन पनि सबै अन्त्य हुन्छ। नेपालको लागि अहिले कति के भन्नुहुन्छ, सब गेरुधारी होस्, रातो कपडा लाउनेहरू होस्, प्रत्येक 32वटा सम्प्रदाय क्री भन्ने शब्दबाट उठेका सबै जिसस क्राइस्ट फाउन्डेसन हुन्। बालेन सरकारकै टेबलमा त विरोध गर्ने भोलिदेखि संसदमा निस्किहाल्छ नि भने यो त पक्का छ नि, ध्रुव सत्य छ नि प्रदीपजी। किन भन्दा बाउ एउटै हो, बाउ एउटै हो, यो चाहिँ पक्का बुझ्नुहोस्। अनि त्यस कारणले यिनीहरूलाई जातलाई, धर्मलाई, व्यक्तिलाई बनाएर आश्वासन दिएको चाहिँ यो मोहडा बाँधेको यिनीहरूले, यिनीहरूको झुट्टा आश्वासन हो यो होइन। यिनीहरूको बाउ त्यो बाटो गएन भने पिटी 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 त्यो बाटो लान्छ, भएन भने मार्छ भने यिनीहरू जानी नजानी फसिसक्यो क्या, विदेशीको जन्जालको महाजालको घेरोभित्र छिरिसकेका छन् यिनीहरू, त्यो महाजाललाई उम्काएर निस्कन सक्दैनन् क्या, जो आए पनि
हजुर, के त्यहीँभित्र पसेर गरिरहनु पर्यो, जोतिरहनु पर्यो, होइन भने त्यही जालमा बेरिएर मर्ने भए।
बस बस जो कोही पनि विश्व भू राजनीतिको जालो, अमेरिकी साम्राज्यवादको जालो, भारत विस्तारवादले जालेको जालो, मैले भनेको जस्तो हुनुपर्छ तेरो देशमा, किन तेरो भने जस्तो शासन चलाउँछस्, मैले भने जस्तो मान्नुपर्छ, ला पैसा, ला खानेकुरा, ला विज्ञानी भौतिक सामान भनेर उसले दिएको जुन वस्तुद्वारा उपभोग हामी बन्यौँ। त्यही भएर हामी साधु सन्तलाई बारम्बार चिन्ता छ। साधु प्रदीपजी, राजावादीहरूले धर्मको नाम लिएर गएर राजाको नाम जोडिदिएर धर्ममा बढी फोहोर बनाइदिए झन्। धर्म भन्ने पवित्र जस्तो ठाउँमा, धर्म भन्ने जस्तो एउटा पवित्र कल्पवृक्षलाई एउटा अपपवित्र हत्यारा, त्यसको छिनोफानो नभएको मुछिएको राजसंस्थाले हिलो बनाइदियो, एकदम हिलो बनाइदियो। त्यस कारणले प्रदीपजी, दुःख हामी साधु सन्तलाई लागेको हो। धर्म भन्ने कुरो योगी साधु सन्तको रक्षाको आधार हो। राजा भनेको प्रजाले पत्याउनु पर्ने राजा हो, धर्मले पत्याउनु, धर्मलाई राजाले नाम भजाएर होइन धर्ममा हिलो छाप्ने काम गर्यो। अब यस्तै आधार हो भने आयो टप्प टिप्यो लगी मिति पुग्यो, टारेर टर्दैन, त्यो टर्नेवाला पनि छैन, टार्न सक्नेवाला पनि छैनौ। एक दिन सबैको अन्त्यको अवस्था नजिक देखेको छौँ। जब त्यो अवस्था नभइकन नेपाल देश शान्ति भूमि, स्वतन्त्र भूमि, हामी शुद्ध नेपाल, हामी नेपालीको सन्तान, हाम्रो पहिला कर्तव्य मनुष्य, अनि मात्रै हाम्रो त्यो मनुष्यको कर्तव्यभित्र पर्ने धर्मसहितको कर्म भन्ने कुरो मानिसलाई बोध गराउने एउटा नीतिको, नियमको, व्यवस्थाको, घाँस बाँस कपास आफ्नो भूमि भूगोलको रक्षार्थको लागि योद्धाहरू जन्मिन्छन्, हामीले देखेको छौँ। त्यो योद्धा हजुर हुन सक्नुहुन्छ, अर्को हुनसक्छ, या यो नेपाल माटोकै हुनसक्छ, विदेशी कोही पनि हुन सक्दैन। यो हाम्रो ठोकाइ र भनाइ हो प्रदीप। अब त्यसले तमासा हेर्दैछन् विदेशीको चाल कति कदम अगाडि र कहाँसम्म होइन। अब यो समय चाहिँ हामी जहाँसम्म देख्छौँ अब निकट आएको छ।
ए भनेपछि त्यो अदृश्य रूपमा नै कार्यहरू भइराखेको छ।
बस बस
यो फोहोर सफा गरेर अनि त्यो त्यसपछि आउने हो त्यो चाहिँ।
बस बस बस, यो होइन हजुरलाई मैले पाहुना बोलाई लिएर गएर मोल खातामा राखेँ भने त र 84 व्यञ्जन लाएर ल्याएर दिएँ भने त त्यो भोजनको स्वाद भएन नि। त्यस कारणले यहाँ धर्म राष्ट्र, राष्ट्र धर्म राष्ट्रिय पहिचान अब पुनः ल्याउनको लागि यो नयाँ पुराना फोहोर सबै बढार्नुपर्छ। यो बढार्दाखेरि हुनसक्छ विनाश पछाडि फेरि विकास, होइन?
हजुर।
यो हुनको लागि भोगत्न भोग्नै पर्छ।
अब यो विश्वको परिस्थितिमा चाहिँ संसारभरि अमेरिकनहरूले जुन दादागिरी हिंसा मचाइरहेका छन्, इरानमा उनको जुन खुलेआम दादागिरी छ, एक हिसाबले भन्ने भने त इरानले अमेरिकाले तह नै लगाइसकेका छ। अहिले उसले जबरजस्ती त्यो युद्धको नियमभन्दा विपरीत रहेर अन्तर्राष्ट्रिय कानुन नै उल्लङ्घन गरेर, अमेरिकाले त फेरि कसैको कानुन नियम उसले मान्दैन, किनभने संसारको नियम कानुन नै म नै हुँ, अमेरिका नै नियम हो, अमेरिका नै कानुन नै, मैले भनेको मान्नुपर्छ कि चाहिँ हामी सकाउँछौँ। अमेरिकनहरूको जुन लाइन छ नि, हामीले सुन्नमा आएको कुरा चाहिँ नेपाल त्यस्तो एउटा दैविक तपोभूमि हो, हिमालको भूमि हो। दोस्रो विश्वयुद्धभन्दा अगाडि ब्रिटिसहरू नेपालमा जसरी प्रवेश गरे, त्यसपछि ब्रिटिसहरू अमेरिका नेपालमा प्रवेश गरिसकेपछि चाहिँ ब्रिटिसहरूको अङ्ग्रेजहरूको पतन सुरु भयो भनेर भनिन्छ। अमेरिका पनि अहिले नेपालमा जुन हिसाबले प्रवेश गरिरहेको छ, जति लगानी गरेको छ र नेपाल नियन्त्रण गर्छु भनेर जुन हिसाबले लागेको छ, अमेरिकाको हालत चाहिँ कस्तो हुनेवाला छ?
धन्यवाद प्रदीपजी। अब यो भू विश्व राजनीतिको अहिले भइरहेको द्वन्द्वसँग समायोजन हुन्छ हजुरको प्रश्न। किन भन्नुहुन्छ नि, नेपालबाट जुन वस्तुहरू उसले प्राप्त गर्नको लागि देखिहाल्नुभयो, भेनेजुलादेखि लिएर इरान होस् या चाहे जोसुकै होस्, होइन? अनि हजुरहरूलाई मैले एउटा मिनट हजुरलाई पनि भनेको थिएँ एकचोटि कि युक्रेन भन्ने देशलाई अब पछि अन्तिममा अमेरिकाको चाहिँ एउटा नेटोको बेस क्याम्प, यानि कि नेटोको एउटा देश छैन, प्रत्येक देशले चाहिँ नेटो समायोजन चाहिँ गरेका छन्, तर नेटोको खुद होइन एउटा लडाकु देश चेचेनिया देश छ नि, होइन? भने जस्तै नेटोको एउटा लडाकु देश चाहिँ युक्रेनमा बनाउँछ भन्ने थिएँ नि मैले, होइन?
हजुर।
यस्तै अब नेपालमा पनि अब एउटा साधारण ढङ्गले धम्क्याएर थर्काएर, होइन, उसले भएका यी खनिज पदार्थहरूलाई लिने र धर्मलाई परिवर्तन गर्ने मेन टार्गेट त्यही हो अमेरिकाको। र यसको लागि यदि यो बालेन सरकारले यो काम गरेन भने मानव अधिकारवादले चाहिँ मुद्दा हालेर बालेनलाई जेल हाल्छ।
ए हो र?
किन भन्दा यदि यो खनिज पदार्थ अमेरिकाको माथातमा गएन र स्वतन्त्र देश नेपाललाई सर्वधर्म रक्षण यदि घोषणा भएन, हिरेन्द्र राजा आएन भने मानव अधिकारवादले जुन यो क्षति भएको छ नि, जेनजी आन्दोलनमा बितेका छन् नि,
23 गतेको रिपोर्ट त प्रतिवेदन त आएको छ, तर 24 को चाहिँ बडो त्यो रहस्यमय छ भन्ने कुरा छ।
यो बस 24 गतेको, त्यस 23 गते घटना घटाउनलाई 22 गते 21 गते भेरिफाई भयो, 24 गते घटाउनलाई 23 गते भेरिफाई भयो, 23 गते भेरिफाईको मात्रै भयो, घटना घटिसकेपछिको चाहिँ भएन।
हजुर हजुर।
याद छ, यो त सबै मानव अधिकारवादीले राखेको छ, मानव अधिकारवादीले राखेको छ।
मानव
गर्छ त भन्दा बालेन सरकारलाई उ गरेर के अरे चाहिँ पेलेर झेल हाल्ने काम गर्छ, होइन, त्यो सार्वजनिक गरेर र इन्डियामा लाई उचालेर नेपालपट्टि आक्रमण गराउँछ। यो हुने साथै के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि मैले भनेको चाहिँ यति हाम्रो यो देश नेपालमा युद्ध यति भयो भने भारत भन्ने देश 14वटा टुक्रा टुक्रिन्छ। यो चाहिँ पक्का पक्का ध्रुव सत्य छ।
जस्तै इन्डियाले नेपालमाथि आक्रमण गर्यो भने अथवा के?
भारत यति इन्डियाले त सिधै आक्रमण गर्न सक्दै सक्दैन नि, अङ्ग्रेजीको साथ नलिएर अमेरिकन सेनाको साथ नभइकन। यो त स्पष्ट छ नि, किन उसलाई थाहा छ कि चाइनापट्टिबाट हामीलाई निगरानी गरिरहेको छ, इन्डियालाई राम्रोसँग थाहा छ। विश्व वर्ल्ड वार जहिलेसम्म यो दुईवटा देश उठ्दैन नि, यानि कि यो भारत र चीन, होइन? विश्व वर्ल्डमा जनसङ्ख्या ठुलो भएको देश यो दुईटा। हेर्नुहोस् है, यो दुईटा देशलाई जसरी हुन्छ युद्धमा घसेट्नको लागि, जसरी इरान इजरायलले अमेरिकालाई फकाइ फकाइ घसेटेर ल्याएर चाहिँ इरानको अगाडि मुखडामा बनाइदियो नि, होइन? त्यसरी नै भारतलाई अमेरिकाले घसेडी घसेडी लिएर गएर युद्धमा हाल्छ क्या। यो चाहिँ लेखेर राख्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्, यो पत्थरको अक्षर। भारतलाई युद्धको मुखडामा घसेडी घसेडी लाने भनेको अमेरिकाले।